शुक्रबार मुलुकको जेठो अस्पताल वीर अस्पताल पुग्दा विभिन्न जिल्लाबाट उपचारको लागि बिरामी लिएर आएका बिरामीका आफन्त निराश देखिन्थे। देशमा जस्तो सुकै आन्दोलन भए पनि आफूहरूको उपचार गर्न पाउनुपर्ने हक खोसिन नहुने भन्दै उनीहरूले आक्रोश पोखे।
बाहिर मैले देखिरहेको छु बिरामी बाहिर सुतिरहेको छ, तर डाक्टर साहेबहरू आन्दोलनमा होमिनु भएको छ। अब हुन उहाँहरूको होला समस्या, त्यस्तै केही खास केही समस्या होला, तर उहाँहरू त कर्मचारी हो एउटा। हुन त निजामती कर्मचारीहरूले जे पनि गर्नु पाउँछ भनेर नेपाल सरकारले नै भन्नुभएको छ। र के भनेदेखि बिरामीलाई पनि मार्का नपरोस्, बिरामीलाई पनि हेरिदिनु पर्यो। आज ओपिडी बन्द भएर अघि त्यहाँ झन्डै झगडा भएको, फाइटै हुने थियो त्यहाँ।
नेपाल चिकित्सक संघले डाक्टर गोविन्द केसीको अनसन नटुङ्गिँदासम्म सम्पूर्ण सरकारी निजी शिक्षण अस्पताल, अस्पतालहरू, मेडिकल कलेजहरू, नर्सिङ होम, क्लिनिक लगायत स्वास्थ्य संस्थाहरूमा कार्यरत सम्पूर्ण चिकित्सकले आकस्मिक बाहेकका सेवा पूर्ण रूपमा बन्द गर्ने निर्णय गरेको छ। सोही आह्वानको सिरोपर गर्दै चिकित्सकहरूले आकस्मिक बाहेकका सेवा बहिष्कार गरेको बताएका छन्।
चरणबद्ध रूपमा यो आन्दोलनको कार्यक्रम घोषणा भएको थियो। आज पनि अब हाम्रो यो डाक्टर केसीको अनसनको समर्थनमा आज 19औं दिन हैन, त्यसैले चाहिँ अब आज चाहिँ हामीले ओपिडी आकस्मिक बाहेकका सम्पूर्ण सेवा चाहिँ हामीले ठप्प पारेका हौँ। यसमा चाहिँ होइन, यो त अब अनसन पक्कै पनि नतोडिँदासम्म हामीले चाहिँ अब लागि नै रहनेछौँ।
कति दिनसम्म यो? बिरामीलाई सहज होस् भन्दै आफूहरूले अस्पतालको कागज प्रयोग नगरी बाहिरै केही बिरामी जाँच गरेको एक चिकित्सकले बताए।
जीवन रक्षाको लागि मात्र गरेको यो, किनकि अब सरकारले उहाँको माग जुन जायज मागहरू छन् त्यो पनि अब 11चोटि अनसन बस्दा नि अहिलेसम्म माग पुरा गरेको छैन सरकारले होइन, त्यसैले हामीले बसेको। र अब यसले पक्कै पनि अब सर्वसाधारणलाई अलिकति असर त पर्छ नै, तर अब हामीले त्यो मनमा राखेर जसै इमर्जेन्सी चाहिँ हाम्रो सुचारू नै छ होइन, इमर्जेन्सी र इन्डोर जुन भर्ना भएका बिरामीहरू छन् उहाँले सेवा पाइ नै राख्नु भएको छ। हामीले अलिकति ओपिडी चाहिँ जुन जेनरल ओपिडी हुन्छ ओपिडी बन्द गरेर त्यो पनि हामीले एउटा टेबल राखेर हुन्छ नि, जसरी सरकारी आज सरकारी कागजपत्र युज नगरेर हाम्रो आफ्नै एउटा सादा कागजमा चाहिँ हामीले ओपिडी पनि हेरेका हौँ।
शुक्रबार देशका विभिन्न भेगबाट आएका बिरामी र बिरामीका आफन्तहरू अस्पतालमा ओपिडी बन्द भएपछि रणभुल्लमा थिए। सर्वसाधारणले उपचार नपाउने गरी गरिएको आन्दोलनको आलोचना गर्दै महोत्तरीदेखि बिरामी लिएर आएका एक सर्वसाधारणले स्वास्थ्य संस्था जस्तो संवेदनशील क्षेत्रमा जस्तो सुकै आन्दोलनको पनि प्रभाव पर्न दिन नहुने बताए।
उपचार गरिदिएको भए राम्रो हुन्थ्यो, हाम्रो भनाइ त त्यही हो।
कहिले खुल्छ भन्नुभयो उहाँहरूले?
अब आइतबारदेखि खुल्ला भन्थ्यो।
देशभरबाट दैनिक 1800 हाराहारीमा बिरामी आउने वीर अस्पतालको ओपिडी बन्द हुँदा बिरामीले भोगेको सास्ती कारुणिक देखिएको थियो। नेपालको केन्द्रीय अस्पताल वीर अस्पताल, जहाँ हजारौं बिरामी एकै दिन विभिन्न जिल्लाबाट उपचारको लागि आउने गरेका छन्। आज डाक्टरहरू डाक्टर गोविन्द केसीको मागको लागि डाक्टर गोविन्द केसीको समर्थनमा उत्रिँदाखेरि ओपिडी बाहेकका ओपिडी सेवा बन्द भएको छ। ओपिडी बन्द हुँदाखेरि विभिन्न बिरामीहरू यहाँ अल्पत्र पर्नुभएको छ, जसले उपचार पाउनु भएको छैन। टाढा टाढाबाट आएका बिरामीहरूलाई होटेलमा बस्नुपर्ने र केही दिन कुर्नुपर्ने भएको छ। यसले गर्दा उनीहरूले आवाज उठाएका छन्, कमसे कम हामीले उपचार चाहिँ पाउनुपर्छ र बिरामीलाई मर्का नपर्ने गरी डाक्टरहरूले आन्दोलन गरे हुन्थ्यो भन्ने उनीहरूको सुझाव छ। न्युज 24 का लागि क्यामेरामा केशव निरौलाका साथ रिया भण्डारी, काठमाडौँ।